जीवन हो घाम छाया, सुख दुःख सबै हुन्छ। यो भनेको छ नि, यो मेमोरिज भनेको छ नि, not in YouTube मात्र क्या, युट्युबमा मात्र राखेर होइन, त्यो होइन क्या। यो भनेको भोलि पर्सि बुढेसकाल लागेपछि हेर्नु नि, ओहो जवानीमा यस्तो गरेको थियो है भन्ने हुन्छ के। ल है गाइस, अब तातोपानी 23 किलोमिटर होइन। ल तातोपानी 23 किलोमिटर, अब रैलासँग घुम्ने हो। बाटो यत्तिको भयो भने त चलाउन नि सजिलो हुन्छ, मजा नि आउँछ। वा खोला। हामी बेनीबाट चाहिँ होइन अलिकति मासतिर 1 किलोमिटर आएपछि चाहिँ यो खोला छ क्या। यो दिपेश, यो सुनिल, हाम्रो ग्याङ गाडीहरू आउँदैछ। हामी चाहिँ आज चाहिँ मुक्तिनाथसम्म पुग्छौँ कि अब यहाँबाट 60 किलोमिटर छ भन्ने सुनेको हो, हेरौँ के हुन्छ है। यो हो नि त यो। है ल गाइस, हामी चाहिँ रेडी। यो पछाडिको चाहिँ खोला अघिको मैले भनेको होइन, अहिलेको यस्तो छ स्थिति होइन। ल यो गाउँहरू क्या दामी देखाएको छ क्या। केटाहरू पछाडिबाट जिस्का जिस्कै छ। सो आजको हाम्रो डेस्टिनेसन यही हो होइन। डेस्टिनेसन भन्नाले अब बेनीसम्म आइसक्यो, खाना चाहिँ खाएको छैन होइन। लगभग 10:30 भइसक्यो। जे होस् रमाइलो फिल भइरहेको छ। तपाईँहरूलाई के कस्तो लागिरहेछ प्लिज कमेन्ट डाउन बिलो होइन, यस्तो यस्तो जर्नीहरूको लागि हेर्नुको लागि। तर युट्युबमा मेहनत धेरै गर्नुपर्छ होइन, पैसा कमाउनको लागि भन्दा पनि रमाइलो गर्नको लागि हो। आफ्नो पर्सनल एक्सपिरियन्स, आफ्नो सेयरिङहरू तपाईँहरूलाई सेयर गर्दैछु। Hope you like, please give a thumbs up and subscribe my channel. बवाल मजा आइरहेछ कुदाउन। यो बेनीबाट अगाडिको ठाउँ हो, यदि तपाईँहरू बिचबाट हेर्दै हुनुहुन्छ भने होइन, यस्तो छ ठाउँ लोकेसन। बाफ्रे कत्रो ठुलो हो यो, कता हो अब? जोमसोम हाइवे हेट्टी गाडी माथि गलेश्वर मन्दिर बजार क्षेत्र।
ठुलो मालवाहक ट्रक बाक्स बेनी बजार हमसे उल्टो बाटो हो। ल ठिक छ, हामी चाहिँ यही बाटो होला त्यसो भए। है के हो? ओ सेट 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 सेट, कहिलेकाहीँ ग्राउन्ड क्लियरेन्स पुग्दैन क्या बाइकहरूको, त्यो पनि याद गर्नुपर्छ। औलोक गलेश के हो? अलौकिक गलेश्वर धाम शिवालय प्रवेशद्वार बेनी नगरपालिका। म नेपालीमा चाहिँ अलिकति कमजोर छु क्या, भत्तै पढ्न आउँदैन क्या। हामी चाहिँ यस्तो घुमाएर जाने नि त सोल्टे, होइन? कता खै यहाँ सोधौँ न कसैलाई। मुक्तिनाथ यतै हो? हस् धन्यवाद। यता कि यता? यता यता। कत्रो हो ठुलो। ओ ओ ओ झन्डै। गलेश्वर धाम यहाँहरूलाई हार्दिक स्वागत छ। यो टेम्पल मुक्तिनाथ। भनेपछि यहाँबाट कति के गलेश्वर बजार आउँदो रहेछ, त्यहाँबाट मुक्तिनाथ 90 किलोमिटर। यहाँबाट माथि 90 किलोमिटर। नौ रोपनीको एउटै चक्र शिव शिलामाथि। ल ठिक छ, केटाहरू पछाडि मुत्त गएको, म फ्रेस हुन गएको नि त। जोमसोम यता है, यताबाट है। ल है गाइज, हामी जोमसोमको बाटो जाँदैछौँ नि होइन, र ल हान्नुपर्छ र ल। सशस्त्र प्रहरी बिट। ल है आनन्दले जानुपर्छ गाइज। अब जोमसोम हिँड नि त केटा हो होइन, जानुपर्छ नि त, र ल हान्नुपर्छ नि त होइन सोल्टे। कता हो तल झर्ने क्या हो? बाटो हेर्दा त तलै छ जस्तो छ। माया साथैमा उडायो रेलैले। तेल कति छ हेर्नु पर्यो यार। तेल कहाँदेखि पाउँदैन? माथि छ पेट्रोल पम्प, यही लास्ट हो। 90 किलोमिटर छ के गर्ने घरतिर? पेट्रोल छैन अरे, ब्ल्याकमा पाउँछ अरे, पुग्छ होला, जाउँ। राखु माथि पुन हिल जोमसोम तल। ल है हामी पुन हिलसम्म पनि जाने भयौँ।
साँच्चै मेमोरी कार्ड फुल भयो कि के हो, हेर्नै पर्ने पनि थियो एकचोटि। मेमोरी कार्ड फुल भयो भने त खत्तम हुन्छ त। गायत्री मन्दिर रे। हैट, ढाडको चुम्मङ चुम्मङ। जोमसोम 71 किलोमिटर अब हिँड्छ केटोहरू। Way to barrage, way to Jomsom right side, Rakhu left side. कहाँ हिँड्यो कहाँ हिँड्यो जस्तो फिल गरेर म त अर्कै ठाउँमा आएँ जस्तो क्या अब पुरा। यस्तो सिन ल हेर बाकेर पात। यो हो नि त ठाउँ भनेको शान्त आमामा। अनि अझै यो हरियाली भएको बेला आउनु पाएको भए है, त्यो बेला पनि छुट्टै फिल हुन्थ्यो यार आमामा। तर यत्तिको के अरे इनर्जी र एक्साइटमेन्ट लेभल हुँदैन थियो होला नि त है, यति हरियो पुरै हरियो सरियो भएको भए। अहिले त यत्तिको हिलो छ आमामामा। अनि यो कस्तो कान दुख्यो हो यस्तो, यो हेलमेट टाइट भएको छ पसिन। पहिलो हिलो बाटो हाम्रो है यो, तर स्मुथ छ। ए अब बाख्रो पो छ त अब त अगाडि। आहा कस्तो सानो नाना मुन्नी पठाहरू, मुन्नी हेलो मुन्नी। आहा मलाई त खुब मनपर्छ भनेको, आफू भेजिटेरियन हो है फेरि गाइज। ल है यस्तो छ वाह, यो अन्त सिन। हैट कडक छ त खोला। के गर्नु आफूले त घरै घर मात्र देखेको, यस्तो हरियाली यस्तो एडभेन्चरस ट्रिपहरू गर्ने बानी छैन। सबैले हिँड्दैनन् हिँड्दैनन् भन्छन्, त्यही भएर हिँडिदिएको घरबाट यस्तो कुरा हेर्नको लागि होइन। त्यही भएर आहा सस्पेन्सन त खतरा लाग्यो त मलाई, लचक लचक बाइकको। हिलोमा खुट्टा टेक्या हौँ हामीले, तर धेरै नटेक्या पनि हौ, एकचोटि टेकियो है गाइज। हिलो लागेको छैन। ल दिपेशले नि कटाए हौँ, हामी प्रो राइडर हो नि होइन, हामी पनि प्रो हो नि त, चलाउनु पऱ्यो नि त होइन। ल है अब हाम्रो अर्को हिलोको बाटो, धेरै हिलो त छैन होइन, यस्तै हो हिलो। हेलो ल यस्तैको छ, मोबाइलबाट सर्ट देख्नुभयो, यहाँ त पुरै बाढी पहिरो गइरहेछ। ल अहिलेसम्म हामीले पोखराबाट 81 किलोमिटर कुद्यौँ भनेपछि अब 90 थियो भनेपछि 80 90 कति 8 दुना 16 170 किलोमिटर भनेपछि 370 हुनुपर्छ मुक्तिनाथ पुग्नलाई। पछाडि यत्रो भारी छ। ल लागेको छु म है आफ्नै संसार, संसार देख्न हिँडेको मान्छे म होइन, त्यही भएर हेरिदिउँ, मेरो नजरबाट हेर्नु होला तपाईँले पनि मेरो लाइफस्टाइल, पर्सनल लाइफस्टाइल। आउच ओ ओइ टट खडक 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 ओइ टट टट, सस्पेन्सन चाहिँ खतरा हो है बाफ्रे। सो तपाईँहरूले यो तार चाहिँ के को हो भन्नुहुन्छ भने होइन, यहाँ मोबाइल होल्डर छ हो, यसबाट मैले गोप्रोको माइक एडाप्टरमा जोडेको छु, बोल्न नि बोलिरहेको छु, चार्ज पनि भइरहेको छ। अब हेरौँ यसले केही असर गर्छ कि गर्दैन गोप्रोलाई, I don't know होइन। यदि माइक एडाप्टर बिग्रियो भने चुना लाग्यो 8500, त्यो पनि अहिले काठमाडौँ एरियामा सर्टेज छ आजको डेटमा हेर्ने हो भने, कसैले गोप्रोको एडाप्टरै पाएको छैन क्या होइन, त्यही हो कुरो। अनि बिग्रेन भने म पछि तपाईँलाई यसरी नै लङ टुरमा गर्नु भन्छु होइन, नत्र भने फाक भयो हाम्रो। अझै मेमोरी कार्ड कति बेला फुल हुने हो थाहा छैन, अर्को मेमोरी कार्ड एक्स्ट्रा छैन। ओ सेट, कताबाट जाने, कुनै पेल्नु पर्ला यार। ल कटाइयो त्यसो पनि, यस्तो पारहरू त कति कटाउनु पर्छ पर्छ नि। हामी अफ सिजनमा आइरहेको छौँ नि त होइन, त्यही भएर त्यति हिलोहरू नभेटेको हुनुपर्छ हामीले। एउटा ड्रिम हुन्छ नि मुक्तिनाथ के मुस्ताङ आउने, त्यो ड्रिम पनि पुरा होस् होइन, धेरै दुःख पनि नहोस्, रमाइलो पनि होस् भन्ने होस् क्या मेरो चाहना। त्यही भएर यस्तो बेला प्लान बनाएर हिँडेको। अब है यता पनि रहेछ है। अब हामीले चाहिँ धेरै पाएन, अब सिजनमा आएको भए चाहिँ धेरै हुन सक्थ्यो होला होइन यस्तो कुराहरू। अब अहिले सिजन बिना आएको हामी रमाइलो पनि होस् होइन भन्ने हिसाबले आएको हो, रमाइलो गर्ने हो नि त, धेरै दुःख नि पाउने होइन नि त। ल ठिक छ, आइया हुँ। वाह यार, ल्यान्डस्लाइड चाहिँ खतरा। यता हेरौँ है, बाफ्रे त्यहाँ हेर न, बा कहाँबाट बगेको हो त्यो।
अर्को त हेर्नु दादा चाहिँ अहिले त्यो टाढा पुग्नु पर्छ नि भयो।
ल ल जाउँ जाउँ, के हो फेरि आइसकेछ यस्तो बाटो। यस्तो कुराहरू पार गर्दै जाने हो आफ्नो डेस्टिनेसनसम्म। वाह कति सेतो पानी हो। जानु छ धेरै टाढा, तर हार पनि मानेको छैनौ होइन। जीवन हो घाम छाया सुख दुःख सबै हुन्छ। अलिअलि म पनि बाथरुम सिङ्गर हो नि त, त्यही भएर गाउनु पऱ्यो, रमाइलो गर्नु पऱ्यो होइन। यस्तो जर्नीमा एक्लै छु, गफ गर्ने पछाडि पार्टनर छैन नि त, त्यही भएर आफैले रमाइलो जति सक्दो इन्टरटेनमेन्ट गर्नु पऱ्यो। भोलि पर्सि यो भनेको छ नि, यो मेमोरिज भनेको छ नि, not in YouTube मात्र क्या, युट्युबमा मात्र राखेर होइन, त्यो होइन क्या। यो भनेको भोलि पर्सि बुढेसकाल लागेपछि हेर्नु नि, ओहो जवानीमा यस्तो गरेको थिएँ है भन्ने हुन्छ क्या। मेन कुरो भनेको चाहिँ त्यही हो क्या। त्यही भएर लाइफमा एक्सपिरियन्स लिनुपर्छ। अब जस्तै म भनेको भर्खर 22-23 पुगेको मान्छे होइन, यसरी डिस्टेन्सहरू लङ टर्म गऱ्यो भने मेरो पर्सनल ओपिनियन के हो भने चाहिँ 30 इयर्स लागेपछि प्राय बोइजहरूको बिहे भइसकेको हुन्छ नि त होइन। अनि फ्यामिलीहरूको प्रेसर धेरै हुन्छ होइन। अब बिहे गरेपछि अब घर परिवार हेर्नु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो होइन, आफूलाई पनि सर्भाइभ हुनु पऱ्यो, इन्भाइरोमेन्टसँग त्यत्तिकै चेन्जेसमा बस्नु पनि सक्नु पऱ्यो नि त। तर बिफोर 30 इयर्स भनेको चाहिँ लगभग हाम्रो होइन घुम्ने, रमाइलो गर्ने, आफूसँग जे जति नलेज छ त्यो क्याप्चर गरेर राख्ने हो नि त होइन। हो, त्यही भएर यो मोमेन्टहरूलाई चाहिँ फिल गर्ने हो क्या, प्रेसरमा लिने होइन क्या। हुन त अब पछि पनि प्रेसर हुन्छ कि के हुन्छ थाहा छैन होइन, मेरो पर्सनल ओपिनियन मात्र हो क्या। त्यही भएर अहिलेसम्म सिङ्गल भएको बेला, मेरो त झन् गर्लफ्रेन्ड पनि छैन होइन, झन् के आनन्द छ क्या। सिङ्गल भएको बेलामा जति घुम्न सक्छौ, जति रमाइलो गर्न सक्छौ, जति मेमोरी क्याप्चर गर्न सक्छौ गर क्या, म चाहिँ त्यही भन्छु। अरू भनेको त्यस्तै उस्तै हो। अब अहिले कमाइएको पनि छ, घुम्न पनि हिँडेको छ होइन, फ्यामिलीलाई पनि अलिकति सपोर्ट दिएको छ, त्यही हो सबैभन्दा मेन कुरो भनेको। कसैलाई नराम्रो सोच्नु हुँदैन होइन, आफूले पनि नराम्रो गर्नुहुन्न, जिन्दगी त्यत्तिकै रमाइलोसँग बित्छ क्या। एउटा कहावत कि के एउटा भनाइ छ नि, दुःखमा आत्तिनुहुन्न सुखमा मात्तिनुहुन्न क्या, त्यही हो जिन्दगी भनेकै। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट डाउन बिलो है, सो पढौँ। हुन त धेरै सब्सक्राइबर पनि छैन होइन, एडिटिङहरू पनि त्यति आउँदैन नि त, त्यही भएर रमाइलो गर्नको लागि मात्र हो। के कति हुन्छ तपाईँहरूले गर्न सक्ने सपोर्ट गर्नु होला है। अब साथीहरू पछाडि छ, वेट गरौँ। अब यसमा चाहिँ आफ्टर अ फ्यु मोमेन्ट पछि हेरेर हाल्ने हो क्या हो झट्ट। ल